देख्नु भएन।
यता मलाई देखाऊ
Welcome back my YouTube channel Twin CB7। साथीहरू, बिहानीको शुभ प्रभात भन्न चाहन्छु। मैले चाहिँ घर परालेर पोछा।
साथीहरू, मैले चाहिँ अब ब्रस गर्दैछु। भर्खर आज ढिलो उठेको, हिजो भजनमा गएर ब्रस गर्दैछु। ब्रस गर्छु अनि हजुरलाई भिडियोमा देखाउने छु म के के गर्छु भनेर है त।
साथीहरू, मैले चाहिँ भाँडामा मस लाउँदैछु, चुलो नजिकै छ। साथीहरू, मैले चाहिँ भात पकाइसकेको छु। अब मैले चाहिँ आलु काटेर आलु र बन्दाकोपीको तरकारी पकाउने छु। साथीहरू, घरिघरि आगो बल्दैन, आगोलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अनि तपाईँहरू के खानु तरकारी? मैले चाहिँ आलु र आज बन्दाकोपीको तरकारी।
साथीहरू, म चाहिँ लसुनको पात लिन आएको छु बारीमा। पात पनि टिपिसकेको छु फाइनली। अब चाहिँ घर जानुपर्ने हुन्छ। यहाँ चाहिँ दोकान भएर रहेछ। अब मकै लाउने सुरसाम होला। मकै लाउनु देशी लाउने हो, नत्र यसो के हो नि गाइज, सासु ससुरालेको खेती हो। अब के गर्ने, बारी हो, देशी लाउने, यहाँ देशी भोकै बस्ने।
साथीहरू, दुईवटा दाजुबहिनीको झगडा परेर चाहिँ दुईवटा म सँगसँगै आउनुभएको छ यहाँ मेरो नजिकै। मैले चाहिँ तरकारी पकाउन सुरु गरेको छु। कराही तातेर तेल हाल्दैछु। साथीहरू, तेल हालिसकेर मैले चाहिँ लसुनको पात हाल्दैछु तरकारी।
हेर्ने म कस्तो साथीहरू।
अनि तरकारी हाल्दैछु आलु कोपीको पत्ताकोपी र आलु। अनि तरकारी कस्तो बन्छ मैले पकाएको तरकारी। साथीहरू, बाबु नानी पकाएर पनि हैरान हुनुभएको छ। बेला बेलामा आउनुहुन्छ, दुध लिएर आउनुभएको थियो, खाना भात पाकिसकेको थियो, त्यही भएर मैले बाबु नानीले खाना खान बोलाइरहेको थिएँ। दुधभित्र फ्रिजमा थियो, बाबुले ल्याउनु पठाएको, बाबुले लिएर आउनुभयो। पनि पाक्नै आँटिसकेको छ। हामी चाहिँ अब खानासाना खाएर स्कुल जानुपर्ने हुन्छ। साथीहरू, के गर्ने हो, जानै पर्यो।
साथीहरू, हामी चाहिँ स्कुलतिर जाने तयारीमा छौँ, तयारी भइसकेका छौँ। अब हामी स्कुलतिर जान्छौँ। साथीहरू, मैले गरिसकेको छु। अब चाहिँ अब एसेम्ब्ली लाग्छ अनि हामी चाहिँ जान्छौँ एसेम्ब्लीमा। साथीहरू, हामी चाहिँ स्कुलबाट बाटोमा आइपुगेको छ। यहाँनिर झुलुम भन्नु भएको छ छोरो, नानी चाहिँ रुनु भएको छ, सन्चो छैन। साथीहरू, हामी चाहिँ घरतिर जाँदैछौँ।
साथीहरू, हामी चाहिँ स्कुलबाट सरासर बारीमा गयौँ। कपडा सपडा निकालेर मैले बारी त्यो अब मकै लाउने हो कि धेरै र थोरै थियो जग्गा माटो, त्यही भएर मैले मिलाउँदैछु। साथीहरू, मैले चाहिँ क्यामेरा एक साइडमा राखेर आफू एक साइडमा काम गरिरहेको छु कि त्यही भएर धमक खाली देखिरहेछ। मैले उता काम गरिरहेको छु। साथीहरू, देख्न सक्नुहुनेछ तपाईँले मैले गरेको काम कस्तो लाग्छ, राम्रो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला है। साथीहरू, मैले मकै लाउने तयारी गरिरहेको छु। भोलि चाहिँ म विशेष ठाउँमा जाँदैछु कि घुम्न जाँदैछु, त्यही भएर मैले रातारात भए पनि आज मकै लाएर भ्याउने। भोलि चाहिँ स्कुलबाट पिकनिक जस्तो सानो टुर हुँदैछ, त्यही भएर जाँदैछु। त्यही भएर भोलि त म आउँदिनँ, त्यही पनि जाने हो भनेर दमदार तयारीका साथ राति राति मैले चाहिँ मकै लाउँदैछु। पुरै भिडियो हेर्नलाई साथीहरू, कस्तो लाउँछु मैले मकै। अब चाहिँ मैले मल हाल्दैछु साथीहरू। मैले चाहिँ अरू भाँडा लगेको थिएन कि मलको भाँडा मात्रै लगेको थिएँ, त्यही भएर मैले कुर्ताको अगाडिको पल्लामा चाहिँ मैले मकै राखेको छु। साथीहरू, हेर्नु, गाउँले जीवन यस्तै हो। बाबु नानी पनि रमाइरहनु भयो आफ्नो आफ्नो सुरमा। हेर्नु, टक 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 के हो के हो घुमिरहनु भएको छ। साथीहरू, मैले चाहिँ फेरि मकै अर्को राख्दैछु। म एक्लै भएर पर्दालाई मैले बोलाएको थिएँ, बाबु क्यारिदेऊ न है भनेको, एटोलाई क्यारिदिँदैछन्, थाकिसकेँ। मैले चाहिँ मल र मकै युरिया डिएपी हालेर मल अनि मकै लाउँदैछु। मकै रेखा बनाएर चाहिँ खुट्टाले पुर्नुपर्ने हुन्छ कि माटोले बिचमा।
मैले पुर्दै आउँदैछु। हेर्नु साथीहरू, पुर्दैछु पुर्दैछु यसरी। तपाईँहरूले कसरी गर्नुहुन्छ, मकै कसरी रोप्नुहुन्छ कमाइ गर्नलाई। अनि रेखा बनाएको ठाउँमा यसो टप टप मकै एउटा एउटा दाना राख्दैछु साथीहरू। साथीहरू, मैले चाहिँ मकैको रेखा बनाउँदैछु। रेखा सारा डबरासम्म पुग्छ यो रेखा बनाउँदा बनाउँदै। यति लम्बाइ छ। यसमा डोरी राख्नु पनि मसँग डोरी नभएकोले फेरि जग्गा पनि थोरै छ, त्यही भएर अनि मैले चाहिँ रेखा बनाउँदैछु साथीहरू परसम्म। अनि त्यसपछि चाहिँ मैले मकै रोप्दै आउँदैछु कि उताबाट यता मकै एउटा एउटा दाना। यो चाहिँ अहिले लगाएको मकै चाहिँ पपकर्न मकै भन्छ, भुटी खाने मकै, फुला पर्ने मकै पनि भन्छ अर्को। त्यो रोप्दैछु, लगाइसकेँ। अब चाहिँ मैले मरा। साथीहरू, फेरि पनि मैले चाहिँ मकै रोप्दैछु अर्को त्यो क्यारी बनाएको ठाउँमा। हेर्न सक्नुहुन्छ, मकै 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 लाउँदैछु। आज मेरो भ्लग पनि यही मकैको हुन्छ। तपाईँहरू अन्त्यसम्म हेरेर साथ दिनुहोला है साथीहरू।
साथीहरू, मैले चाहिँ मकैको बिउ किन्न जाने भनेर चाहिँ बोलाएका पनि यहीँ आन्टीको त्यहाँ आन्टी पठाइदिनुहुन्छ। आन्टीसँग चाहिँ त्यहाँ मकै बिउ सहकारीमा तौल्न लाग्दैछु। धेरै पनि चाहिएको छैन, एक पाउ चाहिएको छ, एक पाउ चाहिएको छ मकैको बिउ साथीहरू।
यति सबै लाग्छ तिमीलाई?
सबै लाग्दैन, यो त धेरै हुन्छ, एक पाउ भयो हुन्छ मलाई। साथीहरू, मकै तौलेर म घर जाँदैछु। अब म चाहिँ बारीमा गएर मकै लाउँछु। साथीहरू, म चाहिँ बारीमा आइपुगेको छु बिउ ल्याएर, मकैको बिउ। ल देखाइदियो, देखेछ साथीहरू। हामी चाहिँ यति अँध्यारोमा पनि हाल्यौ। साथीहरू, हामी चाहिँ मकै लगाएर घर जाँदैछ। यति राति भइसकेको छ, घर केही पनि गरेको छैन। यहीँबाट हिँड्दै आउनु। साथीहरू, हामी चाहिँ जाँदैछौँ भजनमा, खानासाना खाएर भजनतिर जाँदैछौँ साथीहरू। बाबुले मान्दैन नमानेर के, भोलि हामी कहाँ जाने प्लान छ, यहाँ त्यो पनि गइहालौँ भनेर।
भिडियो चलाउँदै चलेको छैन कि म बनाइदिन्छु तिम्रो।
युट्युबमा हाल्ने हो क्या?
हालौली त नि मेरो बनाइदिन्छु।
साथीहरू, म चाहिँ घर आइपुगेको छु भजन हेरेर। कस्तो लाग्छ मेरो भिडियो, आजको भिडियो जस्तो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै आजको भ्लग यहीँ नै गर्छु। Good night, happy sweet dream, twin सिप्स subscribe गर्न नबिर्सनु होला भन्दै happy sweet dream, bye, take care, good night.